आजको यस नयाँ टपिक्स, नयाँ भिडियो, नयाँ प्रस्तुतिमा यहाँहरूलाई हृदय खोलेर हार्दिक स्वागत गर्न चाहन्छु। यदि तपाईँ यो भिडियो युट्युबबाट हेर्नुभयो भने युट्युबलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, पेजबाट हेर्नुभयो भने पेजलाई लाइक गर्न नबिर्सिनुहोला, मेरो आफ्नै प्रोफाइलबाट, मेरो व्यक्तिगत फेसबुकबाट हेर्नुभयो भने यसलाई चाहिँ त्यो मेरो फेसबुकलाई चाहिँ फलो गर्न नबिर्सिनुहोला, किनकि मैले जहिले पनि तपाईँहरूलाई काम लाग्ने कुराहरू लिएर आएको हुन्छु। मेरो भिडियो हेर्दा कसैलाई पनि शिर झुकाउनु पर्ने, कसैलाई पनि स्क्रोल गरेर छिटो पठाउनु पर्ने खालको भिडियो म बनाउँदिनँ। मैले भाइ भिडियो बनाउँछु त तपाईँलाई काम लाग्ने, समाजमा काम लाग्ने, परिवारमा काम लाग्ने, हरेक व्यक्तिलाई काम लाग्ने खालको भिडियो बनाउँछु। त्यसैले तपाईँहरूले मलाई फलो गर्दाखेरि, मेरो पेजलाई लाइक गर्दाखेरि, मेरो युट्युबलाई सब्सक्राइब गर्दाखेरि कहिले पनि तपाईँलाई पछुतो हुने काम मैले गर्दिनँ भनेर पटक पटक भन्छु। त्यो भनिराख्ने म व्यक्ति हुँ। सबैको तपाईँको श्रव्य दृश्यको सहयात्री नारायण भण्डारी हृदय खोलेर हार्दिक स्वागत गर्न चाहन्छु। जय श्री राधे राधे। र हामीले घरमा बच्चाहरू पाउँछौँ। बच्चाहरू जन्मिएपछि उनीहरूको विकास, शारीरिक विकास क्रमसँगै उनीहरूको शरीरमा विभिन्न किसिमका फरकपनहरू देखा पर्छ। त्यस्तै गरी विशेष गरी बच्चाको पहिलो देखिने कुरा हो दाँतको कुरा पनि छ। दाँतको बारेमा कुरा गर्न म आज यो भिडियो बनाउँदैछु। यदि तपाईँको बच्चा जन्मेर कति महिनामा दाँत उम्रिँदा राम्रो होला भन्ने तपाईँलाई मनमा लागेको छ, तपाईँले सोध्ने गुरुहरू पाउनु भएको छैन, तपाईँसँग चिरपरिचित गुरुहरूको फोन नम्बर छैन अथवा कुनै पनि गुरु चिन्नुहुन्न भने तपाईँको लागि यो भिडियो विशेष हुनसक्छ। त्यसैले तपाईँले सेयर गर्नुहोस्, आफ्नो प्रोफाइलमा राख्नुहोस्, सेयर गरेर है, सबैजनाले सेयर गरेर आफ्नो प्रोफाइलमा राख्नुहोस्। तपाईँलाई कतिजनाले धन्यवाद दिनुहुन्छ त्यो तपाईँ आफै गर्नुहोला है। र म दाँतको बारेमा कुरा गर्दैछु। सामान्यतया दाँत चाहिँ 6 महिनाबाट उम्रिन सुरु गर्छ। 6 महिना, 7 महिना, 8 महिनादेखि, 6 महिनादेखि के 6, 7, 8 हुँदै दाँतहरू पलाउने क्रम जारी रहन्छ। यो सबैलाई सर्वविदितै कुरा हो। र आज मैले कुरा गर्दैछु त्योभन्दा अगाडि पलायो भने के हुन्छ अथवा त्योभन्दा पछाडि पलायो भने के हुन्छ भन्ने बारेमा मैले आज तपाईँहरूलाई जानकारी दिनलाई यो भिडियो बनाउँदैछु। 6, 7, 8 को कुरा मैले भनिसकेँ, अब फेरि भन्छु सुरुबाट। यदि कुनै पनि जातक, जातक भनेको छोरी अथवा छोरा है, जन्मिनेलाई जातक है, बच्चालाई जातक, कुनै पनि जातकको जन्मेको महिनामा एक महिनामै भनौँ, नेपालमा भयो भने 32 दिनमा, 32 को महिना हुँदा नभए 31 दिनमा अथवा 30 दिनमा, त्यो 30 दिनको एभरेजमा हेरौँ, 30 दिनमा भनौँ एक महिना जन्मेको महिना दिनभित्रमा दाँत पलायो भने उक्त बच्चालाई आफैलाई पिर्छ, आफैलाई हानि गर्छ, नाश गर्छ है। र दोस्रो महिनामा, जन्मेको दोस्रो महिनामा दाँत पलायो भने उक्त जातकको भाइलाई हानि गर्छ। फेरि भन्नुहोला है, कस्तो मूर्ख गुरु रहेछ, भर्खर जन्मेको 2 महिनामा चाहिँ भाइ कसरी हुन्छ भने, कहिलेकाहीँ सँगै जुम्ले जन्मेको हुन्छ, ऊ जेठो भएर अर्को भाइ पनि हुनसक्छ, एउटाको दाँत पलाएको एउटा नपलाएको पनि हुनसक्छ, अथवा दुइटैको पलाएको पनि हुनसक्छ, अथवा सिङ्गल जन्मेको पनि हुनसक्छ, एउटा गर्भ पनि हुनसक्छ, त्यसको भाइ पछि आउँछ, त्यसलाई असर गर्छ है, यसरी बुझ्नु होला। र तेस्रो महिनामा दाँत पलायो भने के हुन्छ भन्दाखेरि जन्मेको तेस्रो महिना, आफै गर्नु होला महिना है, तेस्रो महिनामा दाँत पलायो भने उक्त जातकको भनेको जन्मिने बच्चाको दिदी अथवा बहिनीलाई असर गर्छ है, नाश गर्छ। र चौथो महिना, जन्मेको चारौँ महिनामा, फोर्थ मन्थमा, चौथो महिनामा दाँत पलायो भने के हुन्छ भन्नुहुन्छ भने त्यो चौथो महिनामा पलाउने दाँतले आमालाई निकै कडा कष्ट दिन्छ, कडा कष्ट दिन्छ है। जातक जसलाई जन्माउनु भएको छ, जो त्यो बच्चाको आमा हो, उहाँलाई निकै चाहिँ पीडा गराउँछ यो चौथो महिनामा जन्मिने उम्रिने दाँतले। यसै गरी पाँचौँ महिनामा दाँत उम्रिँदैछ, उम्रेको छ भने उक्त पाँचौँ महिनाको दाँतले फेरि के गर्छ भन्नुहुन्छ भने उसको दाईलाई असर गर्छ। भाइलाई अघि भइसक्यो, अब दाईलाई चाहिँ पाँचौँ महिनामा उम्रिने दाँतले दाईको नाश गर्छ, असर भनेको नाश गर्छ है। त्यस पछाडि छैठौँ महिनामा, मैले अघि पनि भनेको थिएँ, कुनै पनि बच्चा जन्मेको छैठौँ महिनामा दाँत उम्र्यो, दाँत पलायो, ठिक्कै ती दाँत सेतो दाँत चाहिँ कलिलो दाँत चाहिँ छैठौँ महिनामा पलायो भने त्यो जातक, त्यो जन्मिनेवाला छोरा अथवा छोरी एकदमै सुखी हुन्छ, अत्यन्तै सुखी हुन्छ। उसको जिन्दगी एकदम सुखमय तरिकाले बित्छ। त्यसैले 6 महिनामा दाँत पलाउने बच्चाहरू एकदमै भाग्यमानी सुखी हुन्छन्। र सातौँ महिनामा दाँत पलायो भने के हुन्छ भन्ने पनि प्रश्न आउँछ फेरि, हैन? सातौँ महिनामा दाँत पलायो भने उसको बाबालाई चाहिँ सुख मिल्छ। जो त्यो बच्चाको बाउ हो त्यही बाउलाई सुख मिल्छ, अथवा जसको जिन हो त्यो बच्चा त्यसैलाई सुख मिल्छ है। र आठौँ महिनामा दाँत पलायो भने के हुन्छ भन्ने पनि हुन्छ 7 महिना पछाडि, हैन? आठौँ महिना जन्मेको आठौँ महिनामा दाँत पलायो भने त्यो जातकको शरीर एकदमै तन्दुरुस्त हुन्छ, रसिलो पोटिलो, हैन, हृष्टपुष्ट, खाइलाग्दो देखिन्छ। त्यो बच्चाको चाहिँ शरीर एकदमै पुष्ट हुन्छ आठौँ महिनामा दाँत पलायो भने। यसै गरी कुनै पनि जातकको नौौँ महिनामा दाँत पलायो भने के हुन्छ भन्ने पनि प्रश्न रहन्छ। त्यसो भयो भने नौौँ महिनामा दाँत पलाउने जातकहरूलाई लक्ष्मी प्राप्त हुन्छ अथवा धन सम्पत्ति प्राप्त हुन्छ। 9 महिनामा दाँत पलायो भने उक्त जातकलाई चाहिँ धन सम्पत्तिहरू प्राप्त हुन्छ। र अब अर्को रह्यो दशौँ महिना। कुनै पनि जातकको जन्मेको दशौँ महिनामा दाँत पलायो, यो फेरि दशौँमा एउटै एक दुई तिनमा पलायो फेरि दशौँमा पलायो होइन, फर्स्ट टिथ पहिलो दाँत नै दशौँ महिनामा पलायो भने के हुन्छ भन्नुहुन्छ भने उक्त जातक सुखी हुन्छ है। यसरी 1 महिनादेखि 10 महिनासम्म। र अब अर्को पनि कुरा गर्दैछु मैले, अब जन्मिँदै पनि दाँत पलाउँछ कहिलेकाहीँ। यदि जातकको जन्मिँदै दाँत पलाएको छ भने के हुन्छ भने उक्त जातकलाई यदि कुनै पनि जातकको जन्मिँदै माथिपट्टिको दाँत, यो माथिपट्टि हो नि यतापट्टि है, माथिपट्टिको दाँत पलाएको छ भने उसको बाबा आमालाई, आफैलाई वा आफन्तलाई एकदमै असर गर्छ। जन्मिँदै दाँत पलाउने बच्चाहरूको आफैलाई, आफ्नो बाबालाई, आमालाई अथवा आफ्नो आफन्तलाई, यी सबैलाई चाहिँ असर गर्छ। त्यसैले जन्मिँदै दाँत पलाएको राम्रो हुँदै होइन। 1 महिनामा पनि राम्रो भएन, आफ्नै नाश भयो। 2 महिनामा पनि राम्रो भएन, भाइको नाश भयो। 3 महिनामा पनि राम्रो भएन, दिदीबहिनीको नाश भयो। 4 महिनामा पनि राम्रो भएन, आमालाई कष्ट भयो। पाँचौँ महिनामा पनि राम्रो भएन, उसको दाइलाई नाश गर्यो। र छैठौँ महिनाबाट राम्रो हुँदै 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 जान्छ। त्यसैले तपाईँको बच्चाको दाँत कति महिनामा उम्रेको थियो, यो भिडियोको तलपट्टि कमेन्ट गर्नुहोला। र जसले नयाँ बच्चा पाउँदै हुनुहुन्छ उहाँहरूले यो भिडियो चाहिँ अवश्य सेयर गरेर तपाईँको प्रोफाइलमा राख्न नबिर्सिनु होला है, पछि पछुतो हुन्छ। यस्तै यस्तै भिडियोहरू प्राप्त गर्नको लागि, यस्तै यस्तै धार्मिक जानकारीहरू, अन्य सांस्कृतिक कार्यक्रमहरू पाउनको लागि, थाहा पाउनको लागि, जान्नको लागि, हेर्नको लागि, देख्नको लागि तपाईँले हामीलाई युट्युबमा GoTV 2581 search गरेर सब्सक्राइब गर्न सक्नुहुन्छ। फेसबुकमा मेरो व्यक्तिगत फेसबुकमा नारायण भण्डारी सर्च गरेर चिनी पनि हाल्नुहुन्छ, फलो गर्न सक्नुहुन्छ। पेजमा GTV खबर भनेर लेखेको छु मैले, त्यसलाई जी न्युज बनाउनेवाला छु, त्यसलाई सर्च गरेर तपाईँले लाइक गर्न सक्नुहुनेछ। अन्य पनि पेजहरू छन्, अहिलेलाई त्यति मात्रै भने, अथवा गुल्मेली अनलाइन टिभीको फेसबुक पेजलाई पनि यहाँहरूले चाहिँ लाइक गरेर तपाईँहरूले यस्तै यस्तै जानकारी प्राप्त गर्न सक्नुहुनेछ भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। यहाँहरूको समय शुभ रहोस्। हस्त नमस्कार, जय नेपाल।